नम्बर चल्छ कि है। यसरी समातेपछि दुईजना समाते।
अतिथि आसन ग्रहण गरिदिनुको लागि कालीगण्डकी गाउँपालिकाका सब इन्जिनियर पूर्णबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कालीगण्डकी गाउँपालिकाको इतिहासमा पहिलो पटक यस श्री जनज्योति क्लबद्वारा अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको आयोजना गरेको छ र आज अन्तिम दिन प्रतियोगिताको फाइनल खेल अब केही समय पछाडि उद्घाटन हुन गइरहेको छ। सम्पूर्ण दर्शक मानवहरूलाई, खेलाडीहरूलाई असहज हुने गरी खेल मैदानभन्दा भित्र अथवा खेल मैदानभन्दा बाहिर बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यो क्षेत्रमा पहिलो पटक खेलाडीहरूको दुर्घटनालाई मध्यनजर गरेर भलिबल म्याटको व्यवस्थासहित प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ। यो भलिबल म्याट उपलब्ध गराउनु हुने राष्ट्रिय भलिबल सङ्घलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। राष्ट्रिय भलिबल सङ्घले यो भलिबल म्याट उपलब्ध गराएको छ। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। दर्शकहरूको व्यग्र प्रतीक्षाको घडी अब समाप्तिको नजिक पुगिरहेको छ। यतिखेर वार्मअप भइरहेको छ। अब हामी फाइनलको उद्घाटनको अन्तिम चरणमा रहेका छौँ। म आजका हाम्रा प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष खिमबहादुर थापाज्यू, विशिष्ट अतिथि उपाध्यक्ष सावित्रा कोइरालाज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खेल उद्घाटन सँगसँगै खेलाडीहरूसँग परिचयको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसको लागि सहजीकरण गरिदिनु हुनको लागि म आयोजक साथीहरूलाई यस प्रतियोगिताका खेल संयोजक नवीन थापा, क्लबका अध्यक्ष टोपबहादुर राणा, प्रमुख सल्लाहकार तीर्थ थापा, लगायत आयोजक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर प्रमुख अतिथिज्यूको खेल मैदानतर्फ प्रवेश भइरहेको छ। यस्तै गरी म वडाध्यक्षज्यूलाई पनि उक्त परिचयात्मक कार्यक्रम तथा उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धेय यस गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाज्यू, जसले यो गाउँपालिकाको विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। हरेक क्षेत्रमा आफ्नो नजर पुर्याउन सफल, सक्षम र सफल अध्यक्षको रूपमा हामीले प्राप्त गरेका छौँ। उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। कृपया तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। यो प्रतियोगिताको मुख्य प्रायोजन पनि कालीगण्डकी गाउँपालिकाले गरेको छ। म श्रद्धेय अध्यक्ष लगायत गाउँपालिका टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यतिखेर खेलाडी तथा अफिसियलज्यूहरूसँग परिचयात्मक कार्यक्रम भइरहेको छ। प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरूको परिचयात्मक कार्यक्रम यतिखेर चलिरहेको छ। खेल संयोजक नवीन थापा, सल्लाहकार तीर्थ थापा, अध्यक्ष टोपबहादुर राणा सजीकरण गरिरहनु भएको छ। विशेष आभार व्यक्त गर्न चाहन्छु कालीगण्डकी गाउँपालिकालाई, जसले यो प्रतियोगिता सम्पन्न गर्नको लागि मुख्य प्रायोजन गरेको छ। श्रद्धेय अध्यक्ष, उपाध्यक्ष लगायत गाउँपालिका टिमलाई नै म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अब राष्ट्रिय गान र हाम्रो गाउँपालिकाले आफ्नै स्थानीय गान पनि बनाएको छ, जसको नेतृत्व श्रद्धेय अध्यक्षज्यूले गर्नुभएको छ। हामी यो कालीगण्डकी गाउँपालिकाभित्र प्रतियोगिता सम्पन्न गर्दै गर्दा हाम्रो आफ्नो स्थानीय गानलाई पनि हामीले यहाँ प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हामी राष्ट्रिय गान गाउनेछौँ र त्यसपछि सँगै हामीले स्थानीय गान पनि गाउनेछौँ। त्यसको लागि म सर्वप्रथम राष्ट्रिय गानको लागि फाइनलमा प्रवेश गर्नुहुने दुवै टिमका खेलाडी साथीहरू, अफिसियलज्यूहरू, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण दर्शक महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए ओ नरु दाइ, यो भलिबलको यो लाइभ लिङ्क मागिरहेको छन् यार। शैलेश मामाले। हजुर, त्यही त।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब पुनः लगत्तै गाउँपालिकाद्वारा बनाइएको स्थानीय गानकोमा सहयोग भइदिनु हुनको लागि सम्पूर्णलाई म पुनः आग्रह गर्न चाहन्छु।
बाइकमा सिधा सिधा लाउनु।
आलमदेवीले सधैँ रक्षा गरौँ, आलमदेवीले सधैँ रक्षा गरौँ। गण्डकीले घेरिएको क्षेत्र भूमिका, हामी सबै जातिका, हामी सबै जातिका, वेशभूषा चाडपर्व भाषा भाँती भाँतीका, भाषा भाँती भाँतीका, मेहनत पसिनामा बाँच्न सक्ने हामी हौँ, ज्ञान बुद्धिले राष्ट्र हाँक्न सक्ने हामी हौँ, गण्डकीले सिँचेको माटो हाम्रो गौरव, पहाडको सेरोफेरो स्वर्ग जस्तो भूमि हो, हामी सन्तान वीरता हाम्रो मातृभूमि हो, हाम्रो कालीगण्डकी जय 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 होस्, जय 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 कालीगण्डकी।
धन्यवाद। उद्घाटन, फाइनल खेलको उद्घाटनमा सरिक भइदिनु भएकोमा आजका हाम्रा प्रमुख अतिथि श्रद्धेय गाउँपालिका अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले लगत्तै रेफ्रीज्यूहरूलाई बल हस्तान्तरण गरेर फाइनल खेलको उद्घाटन गर्न गइरहेका छौँ। आजका हाम्रा प्रमुख अतिथिज्यूको हातबाट हामीले भलिबल प्रदान गर्न गइरहेका छौँ रेफ्रीज्यूहरूलाई र फाइनल खेलको उद्घाटन गर्दै हुनुहुन्छ आजका हाम्रा प्रमुख अतिथि श्रद्धेय अध्यक्ष खिमबहादुर थापाज्यू, विशिष्ट अतिथि श्रद्धेय उपाध्यक्ष सावित्रा कोइरालाज्यू। कृपया तालीले स्वागत गरिदिनु होला। यतिखेर बल हस्तान्तरण भइसकेको छ। श्रद्धेय आजका हाम्रा प्रमुख अतिथि गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू खिमबहादुर थापाज्यूको हातबाट। धन्यवाद। उद्घाटनको लागि म आजका हाम्रा प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यू, विशिष्ट अतिथि उपाध्यक्षज्यू लगायत अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु।
नरु दाइ लाइभ हानिदिनु न, म झर्छु यार। हो र दाइ, कतिखेर आउनुभयो? हो र, कहाँनिर हजुर दाइ चाहिँ? हुँ? माथि छ। हुँ? लाइभ हो। नै, म त बोल्दैन।
यस श्री जनज्योति क्लबद्वारा आयोजित खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता 2078 को आज समापनको दिन फाइनल खेल बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस कालीगण्डकी गाउँपालिका स्याङ्जा बीच हुन गइरहेको छ। उक्त गेम सञ्चालन गर्नको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ नेसनल भलिबल रेफ्री चित्रजङ गुरुङ। त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ नेसनल भलिबल रेफ्री अमर पुन। त्यसै गरी स्कोरमा हुनुहुन्छ रोशन लामिछाने र सेकेन्ड स्कोरमा हुनुहुन्छ अमृत गौतम र लाइन जजमा हुनुहुन्छ सागर राणा र सुजन राणा। यसै गरी कोर्ट एतर्फ हुनुहुन्छ बिरुवा गाउँपालिका खेलाडीहरू यस प्रकार रहेका छन्। जर्सी नम्बर 2 मिलन राणा, जर्सी नम्बर 5 अर्जुन राणा, जर्सी नम्बर 6 कमल सुनार, जर्सी नम्बर 7 रवि सेन्चुरी टिम क्याप्टेन, जर्सी नम्बर 8 लिल गुरुङ, जर्सी नम्बर 9 मिन गुरुङ र लिब्रोमा जित गुरुङ र टिम कोचमा हुनुहुन्छ अनिल राणा। यसै गरी कोर्ट बीतर्फ हुनुहुन्छ कालीगण्डकी गाउँपालिका जर्सी नम्बर 1 सुदीप राणा, जर्सी नम्बर 4 बसन्त जेडी, जर्सी नम्बर 5 टिम क्याप्टेन हरि पाण्डे, जर्सी नम्बर 6 पुरन थापा, जर्सी नम्बर 9 विकास लामिछाने, जर्सी नम्बर 10 देव राणा र लिब्रोमा हुनुहुन्छ सुदीप श्रेष्ठ र टिम कोचमा हुनुहुन्छ सुमन थापा।
फेरि पज गरेर फेरि नयाँ गर्नु, त्यसलाई फेरि रातो दबा।